सडक विभाग अन्तर्गतको संघीय सुपरिवेक्षण तथा अनुगमन कार्यालय मार्फत राजविराजको गजेन्द्र चोकमा भइरहेको पूर्वाधार निर्माणप्रति स्थानीयले असहमति जनाएका छन्। देशकै व्यवस्थित सहरी योजना भएको सहर मानिने राजविराजलाई कुरूप बनाउने गरी चोकमा आरसीसी ढलान गरिएको स्थानीयको आरोप छ।
नागरिकले दुख पाउने काम मात्रै भइरहेको छ। 2 दिन काम हुन्छ, 15 दिन ठ्याप्प रहन्छ। पानी आएर हिलै हिलो हुन्छ, अप्ठ्यारो हुन्छ गाडी चलाउन पनि, आफू हिँड्न पनि। 2 दिन काम गरेपछि ठेकदार कहाँ जान्छ 15 दिन थाहा छैन।
राजविराजको पहिचानसँग जोडिएको गजेन्द्र चोकमा हुने पूर्वाधार निर्माणका बारेमा परामर्श नगरिएकोमा पनि स्थानीयको आक्रोश छ। ठेकेदारले मन लागे काम गर्ने र मन नलागे नगर्ने गर्दा धुलो र हिलोसँग जुझ्न बाध्य हुनु परेको स्थानीयको आक्रोश छ।
3-4 महिनादेखि कहिले एक ट्रक गिराउँछ, कहिले 2 ट्रक गिराउँछ, यस्तै गरिरहेको छ। अब मेयर सबको ध्यान छैन, नगरपालिकाको ध्यान छैन, के गर्ने नगर्ने, यही राजविराजको स्थिति यति छ।
पुस महिनादेखि यो रोड टुटेको छ, सरकारलाई केही वास्ता छैन। 6-7 महिनादेखि पुरै यहाँका दोकानदारलाई अति कष्ट भएको छ है, अति कष्ट भएको छ। दोकानवाला राम्रोसित पसल पनि गर्न सक्दैन, धुला अति छ पसलमा, साफ गर्दा गर्दा एक ट्रक धुला निकाल्छ, अझ दुईवटा पसलमा मात्रै। यो चोकको पुरै हालत खराब छ।
पछिल्लो निर्माण कार्यले नगरको सौन्दर्य र शानको रूपमा रहेको चोकलाई कुरूप र डुबानमा पर्ने देखिएको छ। मुख्य सडकमा आधा फिटदेखि 1.5 फिटसम्म ढलान तथा सडक पेटी पनि साँघुरो बनाएको देखिएको छ। सो चोकको निर्माणको ठेक्का वर्ल्ड वाइड रामसागर निर्माण कम्पनीले सडक 2 करोड 29 लाखमा लिएको छ। सम्झौता अनुसार गत जेठ 25 गते नै निर्माण पुरा हुनुपर्ने भए पनि अहिलेसम्म 50% पनि काम भएको छैन। गत पुसबाट मात्रै आरसीसी ढलान सुरु गरेर ठेकेदारले अहिले बीचमै काम छाडेका छन्।